डोनाल्ड ट्रम्पले अमेरिकाको राष्ट्रपति पद सम्हालेपछि टिकटकमाथि प्रतिबन्ध लगाउने कानूनलाई अस्थायी रूपमा रोक्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। टिकटकलाई अमेरिकामा बन्द गर्न वा बेच्न बाध्य पार्ने कानूनलाई 75 दिनका लागि लागू नगर्न ट्रम्पले न्याय विभागलाई निर्देशन दिएका छन्। यो सँगै अब अमेरिकामा टिकटकमाथि कम्तिमा पनि 75 दिन प्रतिबन्ध हुने छैन। यसले कम्पनीलाई सम्झौता गर्न थप समय दिएको छ। यसअघि कम्पनीले अमेरिकी प्रयोगकर्ताहरूको डेटा ओराकलद्वारा होस्ट गरेका सर्भरहरूमा सार्नको लागि प्रोजेक्ट टेक्सास नामक एक लामो प्रयास सुरु गरेको थियो। ट्रम्पले पदभार सम्हालेपछि उक्त कानूनलाई स्थगित गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गर्ने वाचा गरेपछि टिकटकको सेवा पुनः सुचारू भएको थियो। उनले टिकटकलाई बन्द हुन नदिन मद्दत गर्ने कुनै पनि कम्पनीलाई जिम्मेवार नठहराइने प्रतिबद्धता समेत जनाएका थिए। साथै अमेरिकाको 50% स्वामित्व रहने संयुक्त साझेदारी प्रस्ताव पनि गरेका थिए। ट्रम्पले वाचा गरेकै दिन बाइडनले टिकटकलाई दीर्घकालसम्म सक्रिय राख्न अमेरिकासँग सम्झौता गर्न इच्छुक रहेको संकेत गरेको थियो। पहिले यो एपको जबरजस्ती बिक्रीमा अवरोध पुर्याउने बताएको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले व्यवसाय सञ्चालन र अधिग्रहण जस्ता कामहरू कम्पनीहरूले स्वतन्त्र रूपमा बजारका सिद्धान्तहरू अनुसार निर्णय गर्नुपर्छ भन्ने विश्वास रहेको बताएका थिए। पहिलो कार्यकालमा ट्रम्पले अमेरिकाभित्र टिकटकलाई प्रतिबन्ध लगाउन प्रयास गरेका थिए। यस सम्बन्धमा उनले कार्यकारी आदेशहरूमा हस्ताक्षर गरेका थिए, जसमा बाइडनलाई अमेरिकी व्यवसाय बिक्री गर्न बाध्य पार्ने प्रयास पनि समावेश थियो, तर त्यो प्रयास सफल भएन। बाइडेन प्रशासनको कार्यकालमा टिकटकमाथिको दबाव झन बढ्यो, जहाँ पूर्व राष्ट्रपतिले गत वर्ष एउटा विधेयकमा हस्ताक्षर गर्दै टिकटकलाई बिक्री गर्न वा अमेरिकामा प्रतिबन्ध झेल्न बाध्य पारेको थियो।